हेलो नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कसले हेर्दै हुनुहुन्छ, यसो कमेन्ट र लाइक गर्नु चाहिँ नबिर्सिनु होला। सब्सक्राइब नगर्नुभएको साथीहरूले प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि आज चाहिँ हामी फेरि काम विशेषले बजारसम्म जाँदैछौँ साथीहरू, दिदी बहिनी भेला भएर हेर्दै गर्नुहोला।
ए भाइ, आज ताम्राकार हाउस खुल्छ कि खुल्दैन हो?
लाग्यो सर र मोबाइल किन्ने मान्छे चाहिँ एकजना छ, जाने चाहिँ जन्ती चाहिँ तिनजना।
खै खुल्छ होला दिदी।
आयो गाह्रो छ यो दिदी बहिनी टोलीलाई
जन्ती हिँडेको जन्ती।
कुन मोबाइल किन्नुहुन्छ ताम्राकारमा?
गाह्रो छ।
अब हेर्नुपर्छ।
अब गएर हेर्नुपर्छ नि भाइ। किन तपाईँको पनि मोबाइल पसल छ?
होइन होइन, म पनि मोबाइल एउटा किन्नु पर्ने क्या भनेर।
ए
जाम जाम सबैजना किन्नु।
किनेर आउनुपर्छ क्या एउटा।
किनिसकेपछि 1-1.5 लाखको नकिनी त के फर्किनु, ताम्राकार हाउस नै गइसकेपछि त भनेर गफ पनि लाउनु हुँदैन।
मोबाइलमा धेरै खर्च गर्ने होइन कि?
हो नि भाइ, आफूलाई काम चलाउने भयो भने भइहाल्यो नि।
जत्तिकै मोबाइल भए पनि आखिरी काम चल्ने नै हो।
20,000 जतिको राम्रो मोबाइल आउँछ। न तपाईँको अफिसियल काम गर्ने हो भने चाहिँ राम्रो मोबाइल चाहिन्छ है। हामी घरतिर बस्ने मान्छेले खासै महँगो मोबाइल चाहिँदैन कि।
चाहिँदैन चाहिँदैन।
अरू ठाउँभन्दा सस्तो पाउँछ भनेर ताम्राकारमा।
होइन हौ भाइ, त्यहाँ हेरेर ल्याउनु पर्यो भनेर।
त्यहाँ सस्तो पनि पाउँछ अरे।
प्रायः त ताम्राकार सस्तो पनि हो, फेरि आउनु बित्तिकै नयाँ डिजाइन आउने पनि ताम्राकारमै हो नि त।
मोबाइलको मोबाइल त किस्तामा लिनुपर्छ कि हजुर।
ताम्राकार हाउस ठ्याक्क छिर्यो है हामी चाहिँ। यता सबैतिर पाउँछ होला है पाउनु त।
सोधौँ न। छ तलामा जाउँ न।
5 तला माथि, 5 तला चाहिँ होला नि, 5 तलामा होला। झिली र मिली
कस्तो नराम्रो डिजाइन हो।
लिफ्टबाट सरर गइँदैछ है।
थाउजन्डसम्मको छ।
उयो पेपर दिए त म भनिदिन्छु।
उहाँ लेखेको पेपर दे त बाबु।
यो पनि मिल्छ, यो अलिक कमै हुने।
होइन, ऊ त्यहाँ
एउटा यो छ। के छैन?
त्यो एउटै हो यो।
ऊ त्यो कपी हो त्यो।
के छैन?
बिल हो यसले थाहा।
फोन किन्दैछ एउटा चाहिँ। कुन हो त्यो चाहिँ?
रेडमी।
नोट 5 प्रो कुन हो? यो हो?
रेडमी कति हो?
नोट 5 प्रो पनि आउँछ हजुरलाई, हजुर खोजे जतिको प्राइसमा रोक्नु है।
हजुर, रेडमी 9।
खोजे जतिको 8,000, 7,500को।
रेडमी 9।
निन्द्राले छोडेन, टिलिका टल्काएर हिँड्ने हो। त्यो चाहिँ फोन हेरिरहेको छ त्यहाँ। कता छ यहाँ चाहिँ भर्याङ चाहिँ? सिँढी कता हो खोइ? के चाहिँ रुन्छ होला? सपना छ, सपनीमा छ कि विपनीमा छ होला? चौथो तला, अब तेस्रो तला। खुट्टा दुखेर मर्नु लागेँ म।
तला।
एकजना फोन किन्ने डुल्ने डुली हामी चाहिँ। कति मजाले यहाँ त यस्तो पो हुँदो रहेछ त। ताम्राकार हाउस फनफनी घुमियो। फाइनल्ली गाइज सकेर पनि निस्क्यौँ है। रत्न पार्क। यताबाट पनि निस्किन्छ, त्यताबाट पनि निस्किन्छ होला नि।
घुमघाम दरै जाँदैछ हाम्रो चाहिँ। के साह्रो चाहिँ नथाहा पाएको त नि त दाजुले चाहिँ।
अनि फेरि पर्स दादाले मुखमा अरे पर्स खसालिराखेछ अरे, त्यहीँ थियो अरे सबै राष्ट्रिय परिचय पत्रहरू।
लगाइराखेको देखिरहेको थिएँ, भेट्नुभयो कि होइन नि?
भेट अरे भेट्नु त सरले थियो है, तिमीलाई त छोड्दैन त।
बाटैदेखि व्यापार।
कसको धेरै होला?
हाम्रो ठुलो बजार, ठुलो बजार चाहिँ हाम्रो यही हो। यसकै लागि भनेर हामी उहाँदेखि आएको छौँ। झरौँ ल।
यो बनाउनु पर्छ।
फाइनली भृकुटी मण्डप छिरियो। ओह, गर्मी। होलसेल छिर्ने हो, होलसेल।
किन गरेको नानी?
किनमेल सकेर नि हामी चाहिँ खाजा खानुतिर लाग्यो।
म यहाँ पर भृकुटी मण्डपमै छु किन। आइहाल्छ होला भन्दा त्यसलाई जान त भनेको नि। छिटो गरेर आइहाल्छ दिदी, फेरि म भरे आउनु राति पर्छ।
24 घन्टा बिजी हुन्छ। डुलघुम गरेर पोका पोकी बोकेर हिँड्यो है साथीहरू। जता गयो भने पोकाले छोड्दैन, पोका र पोकी बोको हिँड्। अँ।
मोबाइल किन्नुभयो तपाईँहरूले?
आइफोन किन्ने। आइफोन पो किन्यो त।
कति लाग्यो?
2 लाख।
50,000 भन्दा मुनिको त किनिएन।
आइफोन 17 2 लाख अरे।
2 लाख अरे? कुन मोबाइल किन्नुभयो तपाईँहरूले?
घर हिँड्यो।
कति पर्दो रहेछ त्यसलाई?
घरतर्फ लाग्यो।
म त सस्तोको किनेको हौ भाइ। मेरो छोरा सानो छ, त्यसलाई नभई भएन अरे नि।
एउटा मोबाइल लिइहालौँ भनेको, नागरिकता दुइटा चाहिँदो रहेछ, किस्तामा लिउँ भनेको।
पैसा नै त्यसरी सकिन्छ।
किन दुईटा नागरिकता?
60 बस्ने पनि चाहिन्छ अरे एउटा।
60 वर्षे?
60 60।
ए
जिम्मेवारी।
60%
साँच्ची बस्ने मान्छे।
ए
एउटा चाहिन्छ रहेछ क्या।
ए
टिस्टामा किन्ने?
किन्नु पऱ्यो भनेको त एउटा। अब भोलि किन्नु पर्ला। किन क्यास दिइरहनु भनेर क्या बेकारमा।
ए अँ
एउटा महिना महिनामा 2-2 हजार दिउँला नि।
साँची पनि पो लगेर जानुपर्ने रहेछ। नागरिकता भएकै।
नागरिकता मात्र भए हुने रहेछ।
ए साँचीको चाहिँ
अँ।
यो रङ्गशाला होइन यो?
हो।
दशरथ रङ्गशाला।
कतिवटा स्लिप हान्नुभयो भाइ?
तपाईँहरू ओर्लिनु भएको?
अँ।
अब चारवटा दुकान होला।
मान्छे लगेर जानुहुँदै थियो होला, मान्छे नै लगेर जानुहुँदै थियो होला।
हजुर। मान्छे लगेर
अहिले के मैले फोन गर्दा
होइन, म ठमेलमा छु ट्याक्कै। अब ऊ कुलमानले त्यहाँ हारेको छ नि अब त्यो उतिसँग।
कुलमान चाहिँ यता ऊपट्टि हर्कपट्टि आउनुपर्ने क्या, यतापट्टि मिल्नुपर्ने। यिनीहरू मिलेर गरेको भएदेखि
पार्टी खोल्नु हुने है, एउटै पार्टीमा जानुपर्ने।
राम्रो हुन्थ्यो। एउटै पार्टीमा जानुपर्ने
पार्टी खोल्छ बिना बिना फोकटमा मान्छे मात्र भार्नु।
यो कि त्यसले पहिले त्यो स्वतन्त्र पार्टीमै उतै नछोड्नु पर्ने कुलमानले। उसलाई उतैपट्टि पहिले चाहिँ मिस्यो के भनेर मिस्यो, पछि फेरि छोड्यो है।
त तिनीहरू त ठिकै छ है, त्यो ऋषि धमलाई हेर्नु।
न त्यो बाबु त्यहीँ जानु पनि अब बाबु
चुप लगाएर आफ्नो काम गरे भए उसको इज्जत अलिअलि रहन्थ्यो है।
रहन्थ्यो, कति त्यो राम्रो भइरहेको थियो त्यहाँ। त्यसको
बिचराले कति म 10 कि 6 अरे?
200 कति ल्याएको छ हौ, ल्याउनु त ल्याएको छ नि त, सिधैन ऊ चाहिँ भोट चाहिँ
होइन। होइन, 10 भोट मात्रै लिएको छ कि कसो भनेको सुनेको होइन र? 6 कि 10 हो।